हाम्रो क्षेत्रको पर्यटन प्रवर्धनका लागि यो एउटा कोसेढुङ्गा को रूपमा मैले यसलाई लिएको छु। यो हाम्रो क्षेत्रकै कोशी प्रदेशकै एउटा बडा चाहिँ ठुलो एउटा प्रोपर्टी पनि हो, हाम्रो सम्पत्ति हो। यसले चाहिँ मलाई लाग्छ हाम्रो आन्तरिक पर्यटनको क्षेत्रमा मात्रै नभएर भारतीय पर्यटकहरू र नजिकको तेस्रो मुलुक बङ्गलादेशका चाहिँ पर्यटकहरूलाई पनि यसले आकर्षित गर्छ र चाँडोभन्दा चाँडो धेरै छिटो यसको प्रचार चाहिँ तपाईँ सञ्चार माध्यमबाट गरिदिनु भयो भने यो स्काई वाक गर्नका लागि मात्रै मलाई लाग्छ हाम्रो छिमेकी मित्र राष्ट्र भारत र बङ्गलादेशबाट लाखौँको सङ्ख्यामा प्रति वर्ष पर्यटकहरू भित्रिन्छन् भन्ने मलाई लाग्छ। त्यसले गर्दा कोशी प्रदेशको समृद्धिको समेत कोसे ढुङ्गाको रूपमा यो साबित हुन्छ भन्ने मैले विश्वास गर्छु।
स्काई वाक एउटा चाहिँ नेपालमा आएका नवीनतम सोचबाट बनेका परियोजना मध्येको एउटा हो। यो चाहिँ भित्र गएर अवलोकन गर्दाखेरि एकदमै रोमाञ्चक लाग्यो। मान्छेहरू अलिकति डराउने खालको हुन्छ कि भन्ने खालको जुन पहिले सुनिएको कुरा थियो, त्यो चाहिँ त्यति होइन रहेछ। त्यो अलिकति बढी चाहिँ के भनेदेखि यो आत्तिने डराउने खालको मान्छेहरूले भन्ने खालको कुरा रहेछ। कमन मान्छेहरू चाहिँ डराउँदैन पनि, र डराउने नै मान्छे पनि एउटा स्किल प्रयोग गरेर अगाडिपट्टि हेर्दै हिँड्यो भनेदेखि नडराइकन जान सक्छ र यो यहाँको प्राकृतिक सौन्दर्यताको भरपुर आनन्द लिन सक्छ। यो एडभेन्चर हो। जीवन सधैँ एकनासले चाहिँ चल्दैन। जसरी चाहिँ खोला नाला नदी आदि चाहिँ के हुन्छन् भने बग्दै बग्दै एक ठाउँबाट अर्को ठाउँमा पुग्छन्। मान्छेको जीवन पनि त्यस्तै खालको हो, सदा एक खालको कुरा हुँदैन। यस्तो कुरा पनि जीवनको लागि आवश्यक छ। यो जुन खालको संरचना बनेको छ यसले मैले के विश्वास लिएको छु भने हाम्रो पर्यटन प्रवर्धनमा धेरै ठुलो योगदान दिन्छ र अर्थतन्त्रलाई चलायमान बनाउँछ र मुलुकको आर्थिक समृद्धिमा यो प्रोजेक्ट र यस्ता प्रोजेक्टहरूले ठुलो योगदान गर्न सक्छन् भन्ने विश्वास मलाई लागेको छ। र यस्ता खालका सोचलाई कार्यक्रम बनाउँदै परियोजनाको रूपमा लैजाँदै कार्यान्वयन गर्नमा हामी सबैले सघाउनु पनि पर्छ भन्ने मलाई लाग्छ र यो परियोजनाको म सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
देशमा मात्रै नभएर अन्तर्राष्ट्रियमा यो प्रचार गर्ने खालको चाहिँ यो पत्रकारज्यूहरूले यसलाई चाहिँ एकदम प्रचार गरिदिनुहुन्छ भन्ने यो हाम्रो स्थानीय कोशी प्रदेशको एउटा नमुना प्रोजेक्ट भएको हुनाले यसले हामीले सबैले अवलोकन गर्नुपर्छ भन्ने कुरा राख्छु। म जिल्ला होटल तथा पर्यटन व्यवसायी सुनसरीको तर्फबाट नि यो प्रोजेक्टकर्तालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
डर लाग्यो कि लागेन? अनुभव भन्नु न, कस्तो लाग्यो?
यो अनुभव एकदम जाँदा अलिकति डर, तर हामी कम्युनिटी भएर गयौँ भने केही डर पनि हुँदैन, त्यसमा कुनै समस्या छैन। त्यो सिसा फुट्छ कि भन्ने डराउनु पर्ने आवश्यकता छैन।
हजुरको परिचय?
मेरो नाम तेजबहादुर पुरी, म जिल्ला होटल तथा पर्यटन व्यवसाय सुनसरीको अध्यक्ष।